नमस्ते अनि स्वागत छ मेरो आइसिटी ट्रेनिङ युट्युब च्यानलमा। आज क्यानन MF 232W प्रिन्टरलाई कसरी डिसेम्बल गर्ने र एकातिर ब्लुर प्रिन्ट हुने र अर्कोतिर प्रिन्टै नहुने, व्हाइट प्रिन्ट हुने त्यस्तो समस्या आइरहेको छ भने त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो पनि आज देखाउन गइरहेको छु। ओके, सुरु गरौँ। यसलाई डिसेम्बल गर्नको लागि सबभन्दा पहिला यसको पछाडिपट्टि दुईटा स्क्रुप दिएको हुन्छ। एउटा यो स्क्रुप यहाँ देखिराख्नु भएको छ भने अर्को साइडमा पनि एउटा स्क्रुप दिएको हुन्छ यहाँनिर। यो दुईटै स्क्रुपलाई पहिला खोल्ने। यसरी दुईटै स्क्रुप खोलिसकेपछि अब हामीले यो साइडको कभरलाई हामी खोल्नुपर्छ। यहाँ एउटा लक छ, यहाँ एउटा लक छ। यो दुईटै लकलाई यसरी ओपनरले यसरी खोल्नुपर्छ र खोलिसकेपछि यसको पछाडिपट्टि यतापट्टि हामी देखिरहेछौँ यहाँ लक हुन्छ। यो लकलाई पनि हामी खोल्नुपर्छ यहाँनिर। र यो लकलाई खोलिसकेपछि यहाँनिर पनि लक हुन्छ, यो लकलाई हामी खोल्नुपर्छ यसरी। अनि यहाँनिर पनि एउटा लक हुन्छ, यसरी खोल्न सकिन्छ। त्यसै गरी प्रिन्टरको अर्को साइडको कभरलाई पनि हामी खोल्न सक्छौँ। यसको लागि पनि दुईवटा लक दिएको हुन्छ, यो लकलाई हामी खोल्ने यसरी। र त्यसै गरी यहाँ एउटा लक हामी देखिरहेको छौँ, यो लक अनि एउटा यहाँ छ लक, यो दुईवटा लकले पनि हामी खोल्नुपर्छ यसरी। यसरी हामी खोल्न सकिन्छ। र त्यसै गरी यो अगाडिको भाग पनि हामी खोल्नुपर्छ। यसको लागि यो तलपट्टि दुईवटा लक दिएको हुन्छ। यो लक देखिराख्नु भएको छ, यहाँ छ, एउटा यहाँ छ, यसलाई हामी खोल्नुपर्छ यसरी गरेर यसरी। र खोलिसकेपछि यसलाई हल्का यसरी तानेर यसलाई हामी खोल्न सकिन्छ। र यसको यो साइडमा हामीले एउटा यहाँ केबल देखिरहेको छौँ, यो पावर बटन केबल हो। यसलाई यसरी हामी खोल्नुपर्छ र त्यसपछि यसलाई हामी निकाल्न सकिन्छ। त्यस्तै गरी यो पछाडिको भागलाई पनि हामी खोल्न सकिन्छ। यसको लागि दुईवटा स्क्रुप, एउटा यहाँ देखिराख्नु भएको छ, एउटा स्क्रुप यहाँ छ। र त्यस्तै गरी हामीले यहाँनिर एउटा स्क्रुप देखिरहेको छौँ, यहाँनिर यसरी दुईवटा स्क्रुपहरू चाहिँ यो पहिला खोल्नु पर्यो। अब यसलाई पनि खोल्नको लागि हामीले यहाँ पछाडिपट्टि लक देखिरहेछौँ, यहाँ लक छ, यहाँ पनि लक छ हाम्रो। यसलाई पहिला खोल्नु पर्यो हामीले यसरी यसरी गरेर। त्यसै गरी अब यो माथिको कभर खोल्नको लागि यसको यो वायरहरूलाई हामी डिस्कनेक्ट गर्नुपर्छ पहिला। यहाँ देखिरहनु भएको छ, यसलाई पहिला डिस्कनेक्ट गर्नको लागि यहाँ देखिराख्नु भएको छ, यसलाई हल्का बिस्तारै हातले यसरी तान्नुपर्छ। यसलाई पनि यसरी, र त्यसै गरी यो पनि हामी देखिरहेको छौँ, यसलाई पनि यसरी हामी निकाल्न सकिन्छ। यसपछि हामीले तारले यसरी निकाल्नुपर्छ। यो तार तपाईँले देखिराख्नु भएको छ, यसरी हामीले सजिलै यसलाई हामी निकाल्न सक्छौँ यसरी। र यसलाई पनि निकाल्नको लागि यहाँ चाहिँ तपाईँले लक देखिराख्नु भएको छ, यसरी यो लकलाई सजिलै निकाल्न सक्नुहुन्छ यसरी। अनि यो तारलाई पनि निकाल्न सक्नुहुन्छ। यसरी। र यो अर्थिङ वायर हो, यो अर्थिङ वायरलाई हामी यहाँ स्क्रुलाई खोल्नुपर्छ। यसलाई हामी यसलाई पनि यसरी हामी अर्थिङ वायरलाई छोडाइदिन सक्छौँ। र अब यसपछि हामीले यो माथिको कभर जुन हामी स्क्यानर युनिट देखिरहेको छौँ, यसलाई हामी निकाल्नुपर्छ। यसलाई निकाल्नको लागि तल यहाँ चाहिँ तपाईँ लक देखिराख्नु भएको छ, यो लकलाई हामी भित्रपट्टि यसरी हल्का प्रेस गरेर अनि स्क्यानर युनिटलाई माथि उठाउनुपर्छ। त्यसरी यताको भाग पनि देखिराख्नु भएको छ, यसलाई प्रेस गरेर अनि माथितिर यसरी तान्नुपर्छ। यसरी माथि तान्दाखेरि यो सजिलै यसलाई निकाल्न सकिन्छ। यसरी। अब यसपछि हामीले यो माथिको जुन देखिरहेको छौँ, यो हाम्रो चाहिँ क्याटेस बस्ने ठाउँ हो। यसको माथिको कभर हामी देखिरहेको छौँ, यसलाई हामी खोल्नुपर्छ। यसको लागि तपाईँले यसलाई उठाउने बित्तिकै एउटा यहाँ स्क्रुप छ, एउटा यहाँ छ, र त्यसपछि एउटा यहाँ देखिराख्नु भएको छ, एउटा यहाँ छ, र त्यसपछि एउटा यहाँ देखिराख्नु भएको छ। यो स्क्रुपलाई पहिला खोल्नुपर्छ। अब यसपछि यहाँ तपाईँले देखिराख्नु भएको छ, यो हाम्रो चाहिँ यो तपाईँको हाम्रो हिटर युनिट, यो हिटर युनिटसँग चाहिँ कनेक्ट गरिएको हुन्छ। यसलाई हामी छोडाउनुपर्छ। छोडाउनको लागि चाहिँ सबभन्दा पहिला हामीले यसलाई खोलौँ। यहाँ भित्रपट्टि हामीले लक देखेर हल्का थिचेर यसरी बाहिरपट्टि तान्नुहुन्छ भने निस्किन्छ यसरी। त्यसपछि यसलाई पनि हामी हल्का यसरी थिचेर यो यसको नज हुन्छ, यसलाई मिलाएर हामी यसरी तान्दाखेरि खोल्न सकिन्छ। र यतापट्टि पनि हामी देखिरहेछौँ, यसरी नै हामीले चाहिँ हल्का तलमाथि गरेर यसरी बिस्तारै तान्नुहुन्छ भने यो निस्किन्छ। देखिराख्नु भएको छ, यहाँबाट यसरी ठाडो पारेर यसरी हामी तान्नुहुन्छ भने यो बाहिर आउँछ। त्यसपछि यसलाई पनि हामीले चाहिँ अब यो युएसबी बोर्डलाई हामी छुट्याउनको लागि यहाँ कनेक्टरहरू छ, यो कनेक्टरहरूलाई हामी छोडाउनु पर्छ। त्यसको लागि सबभन्दा पहिला यहाँ कनेक्टर छ, यसलाई पहिला हामी छोडाउने यसरी, र त्यसै गरी यो कनेक्टरलाई पनि हामी छोडाइदिने, र यहाँ पनि देखिरहनु भएको छ, यसलाई पनि छोडाइदिने यसरी। अब यो कनेक्टर छोडाइसकेपछि अब हामीले चाहिँ सबभन्दा पहिला बोर्डलाई खोल्नको लागि यहाँ एउटा स्क्रु देखिराख्नु भएको छ, यो स्क्रुलाई हामी खोल्नुपर्छ।
अब यसपछि यहाँ तपाईँले स्क्रुप देखिरहनु भएको छ, 2 3 4 5वटा स्क्रुहरू छन्, यसलाई खोल्नुपर्छ। यसरी खोलिसकेपछि यसलाई बिस्तारै यसरी बाहिरपट्टि तानेर निकाल्न सक्नुहुन्छ। यो युएसबी बोर्डलाई राख्नको लागि एउटा प्लेट छ। यो प्लेटलाई खोल्नको लागि यहाँ चाहिँ तपाईँले स्क्रुपहरू देखिरहनु भएको छ, यहाँभित्र छ एउटा यो स्क्रुपहरू, यस्ता स्क्रुपहरू छ। यो स्क्रुपलाई पहिला हामी खोल्नुपर्छ। यहाँ छ एउटा, तल छ, यस्तरी। अब यसलाई हामी पहिला खोलिहालौँ। यसरी यसलाई हामी निकाल्न सकिन्छ। अब यस पछाडि हामीले चाहिँ यो हिटर युनिटलाई खोल्नको लागि यहाँ चाहिँ हामीले एउटा लक देखिरहेको छौँ अनि यहाँ पनि एउटा लक देखिरहेको छौँ। यो दुइटैलाई हामी खोल्नुपर्छ र यसलाई सबभन्दा पहिला हामी खोलौँ। यसरी माथिबाट पनि खोलौँ। त्यसरी यसलाई पनि अब यसपछि हामीले यो हिटर युनिटलाई खोल्नको लागि यो जुन हामीले केबल देखिरहेको छौँ यसलाई डिस्कनेक्ट गर्नुपर्छ। र यो केबललाई डिस्कनेक्ट गर्नको लागि यहाँहरू केबलहरू छन्, यहाँ केबलहरू छन्। यो केबललाई डिस्कनेक्ट गर्नको लागि यसरी हामीले छोडाउन सकिन्छ। यसरी यसरी यहाँ कनेक्टरहरू छन्। यी तिनवटा कनेक्टरहरूलाई हामी छोडाइदिने। र त्यसै गरी यसलाई हामी खोल्नुपर्छ, किनभने यसको तल हामी स्क्रुप देखिरहेछौँ। यो स्क्रुपलाई पहिला खोल्नको लागि, यो स्क्रुपलाई खोल्नको लागि यो माथि कभर निकाल्नुपर्छ। यहाँबाट यसलाई यसरी। अब यसपछि हामीले यो स्क्रुपलाई खोल्नुपर्छ। र त्यसै गरी यो साइडमा पनि स्क्रुप देखिरहेछौँ। र माथि पनि यहाँ देखिरहेछौँ। यसरी।
स्क्रुलाई हामी खोल्न सकिन्छ। अब यसपछि यो हामी एउटा लक देखिरहेछौँ, यो लकलाई हल्का तानेर यतापट्टि लग्यो भने बाहिर निस्किन्छ यसरी। अब यसलाई हामी सजिलै हिटर युनिटलाई हामी निकाल्न सकिन्छ। तारलाई छोडाइदिनुपर्छ। यसरी हामीले हिटर युनिटलाई हामी निकाल्न सकिन्छ। र अब हामीले हिटर युनिटलाई खोल्नको लागि सबभन्दा पहिला हामीले यहाँ स्क्रुपहरू देखिरहेछौँ। यहाँ छ एउटा, यहाँ चाहिँ स्क्रुप, यसलाई खोल्न पर्यो। यो दुईटा स्क्रुपलाई हामी ओपन गरेपछि यो हिटर युनिटलाई सजिलै हामी खोल्न सकिन्छ। यसरी अनि यसलाई हामी निकाल्न सक्छौँ। यसपछि हामीले यहाँ देखिरहेछौँ यो हिटर छ। यो हिटरको भित्र चाहिँ हामीले यसको माथि ट्याप्लन पेपर देखिरहेछौँ। यो ट्याप्लन पेपरको भित्रपट्टि हिटर हुन्छ र यसको तलपट्टि हामी देखिरहेछौँ यो रोलर छ। यसलाई कसरी खोल्नुपर्छ भने दुवैतिर यहाँ देखिरहेछौँ लक छ, दुवै साइडमा लक छ। यो लकलाई हामी खोल्नुपर्छ र यसको लागि हामीले यस्तो ओपनरको आवश्यकता पर्छ। यहाँ एउटा स्प्रिङ देखिरहेछौँ, यो स्प्रिङलाई पहिला हामी बाहिर निकाल्ने। यसरी यसरी हामी खोल्न सकिन्छ। त्यसपछि अर्को साइडको पनि हामीले त्यसै गरी खोल्नुपर्छ। अब यसरी खोलिसकेपछि यो हामीले हिटरको यहाँ केबल हुन्छ कनेक्टर, यसलाई हामी छोडाउनु पर्छ यसरी। र यसरी कनेक्टर छोडाइसकेपछि हामी हिटर युनिटलाई यसरी सजिलै निकाल्न सक्छौँ हामीले। र त्यसै गरी हामीले एउटा यहाँ देखिरहेको छौँ PCR roller छ, यसलाई पनि सजिलै निकाल्न सक्छौँ। त्यसै गरी यो हिटर युनिटमा पनि हामीले यो ट्याप्लन पेपरहरू चेन्ज गर्न सक्छौँ कहिले खराब हुँदाखेरि। र यसलाई यसरी यो हामी कभर देखिरहेको छौँ, यो कभरलाई यसरी बाहिरपट्टि तानेपछि निस्किन्छ अनि यसलाई हामी सजिलै हिटर युनिटलाई हामी बाहिर निकाल्न सक्छौँ। हिटर हो यो। त्यस्तै गरी यो हामी देखिरहेछौँ एउटा सेन्सर युनिट छ यहाँ, यसलाई पनि हामी खोल्न सकिन्छ। यसलाई खोल्नको लागि यहाँ दुईवटा स्क्रुप छ, यसलाई हामी खोल्ने पहिला। यसरी स्क्रुप खोलिसकेपछि यो कभरलाई हामी यसरी बाहिरपट्टि तान्यौँ भने सजिलै निस्किन्छ यो। अब यसलाई हामी खोल्नको लागि यहाँ देखिराख्नु भएको छ स्क्रुप छ, एउटा यहाँ छ, एउटा यहाँ छ, चारवटा स्क्रुपहरू देख्नुहुन्छ। यहाँनिर पनि छ एउटा। यो स्क्रुपलाई हामी खोलेपछि यसलाई सजिलै बाहिर निकाल्न सकिन्छ। यसपछि यसलाई हामी सजिलै बाहिर यसरी निकाल्न सक्नुहुन्छ। अब यसलाई निकाल्नको लागि यहाँ हामीले देखिरहेछौँ एउटा कनेक्टर छ, यसलाई माथिपट्टि तान्यो भने सजिलै निस्किन्छ। र यतापट्टि हामी कनेक्टर देखिरहेछौँ, यसरी बाहिरपट्टि तान्यो भने यो पनि निस्किन्छ। यो हाम्रो सेन्सर युनिट हो यो। अब यो सेन्सर युनिटलाई खोल्नको लागि हामी यहाँ लक देखिरहेछौँ, चारवटा लकहरू छ। यहाँ एउटा स्क्रु पनि छ, यो स्क्रुलाई हामी खोल्नुपर्छ। त्यसपछि लक छोडाएर यसलाई हामी यसरी सजिलै खोल्न सक्छौँ। यहाँ देखिराख्नु भएको छ जालो बसिरहेछ यहाँ। यो जालोले गर्दाखेरि तपाईँको एकदमै ब्लर प्रिन्ट, मधुरो प्रिन्ट हुन्छ एक साइडतिर, एक साइडतिर क्लियर भइरहेछ। यसलाई हामी सफा गर्नुपर्छ। यसरी यो सेन्सर युनिटलाई एकदमै राम्रोसँग सफा कपडाले यसलाई सफा गरिदिनुपर्छ। यो सफा भयो भने बल्ल तपाईँको प्रिन्ट आउट गर्दाखेरि एकदम क्लियरली प्रिन्ट आउट हुन्छ। यसरी सेन्सर युनिट सफा गरिसकेपछि अब यसलाई फेरि पहिला जस्तै नै गरी यसलाई लक गरिदिनुपर्छ यसरी। र यहाँनिर हामी स्क्रु छ, स्क्रुलाई पनि हामी टाइट गरिदिनुपर्छ। हामीलाई फेरि जस्ताको तस्तै गरी प्रिन्टरमा सेट गरिदिनुहोस्। यसरी कनेक्टरहरूलाई जोड्दै जाने पहिलाको जस्तै। यसरी सबै कभर फिट गरिसकेपछि हाम्रो प्रिन्टर रेडी हुन्छ।